Welcome back to our new vlog. हाम्रो नयाँ भ्लगमा सबैलाई स्वागत छ। आज म एउटा सानो छोटो इन्फर्मेसन टाइपको भिडियो बनाउँदैछु। जापान आउँदाखेरि कति खर्च भयो अनि अब स्कुललाई बुझाउन कति बाँकी छ, यसै बारेमा म कुरा गर्नेछु। हाम्रो यस भिडियोलाई नछुटाइकन लास्टसम्म हेरिदिनु होला। यति हजुरहरू पनि कोही जापान आउँदै हुनुहुन्छ या जापान आउने बारेमा सोच्दै हुनुहुन्छ अनि कति खर्च लाग्छ भनेर थाहा छैन भने यो भिडियो पक्कै पनि हजुरको लागि हेल्पफुल हुनेछ भन्ने आशा गर्दछु। सिओई आउनुभन्दा अगाडि डकुमेन्ट बनाउने भनेर मैले कन्सल्टेन्सीलाई 30,000 रुपियाँ बुझाएको। त्यो 30,000 कन्सल्टेन्सी अनुसार फरक फरक हुन्छ। मेरो साथीहरूले कतै 35,000, 40,000 पनि बुझाए। हाम्रो कन्सल्टेन्सीमा 30,000 थियो अनि मैले कन्सल्टेन्सीमा 30,000 बुझाएको। कन्सल्टेन्सीले नै सबै डकुमेन्ट बनाइदिएको थियो। मैले दुईवटा मात्र डकुमेन्ट बनाएको, रिलेसन सर्टिफिकेट र बर्थ सर्टिफिकेट, दुईवटा डकुमेन्ट मात्र मैले बनाएको। अरू सबै डकुमेन्ट कन्सल्टेन्सी नै बनाइदिएको है। ब्याङ्कमा पैसा देखाउने सबै झन्झट लिनु परेन, मैले कन्सल्टेन्सीले सबै गरिदिएको थियो। अनि पछि एप्लाई गरिसकेपछि, सिओई आइसकेपछि कलेज फी, एक वर्षको कलेज फी अनि 6 महिनाको होस्टेल फी भनेर जापानिज 9,97,000, नेपाली पैसा त्यति बेला पैसा घटेको भएर 927 हालेको मैले नेपाली। 927 नेपाली हाल्दाखेरि जापान 997 आइपुगेको थियो। अनि त्यसमा 6 महिनाको होस्टेल फी अनि एक वर्षको कलेज फी सबै त्यही थियो है, 9,97,000। अनि जापानमा कस्तो हुँदो रहेछ भने इफ हामीले नेपालबाट पैसा हालिसकेपछि हामी होस्टेलमा आएर बसे पनि नबसे पनि होस्टेल फी काटिँदो रहेछ कि, काट्न सुरु गर्दो रहेछ। अप्रिलमा हामीले होस्टेल फी गएको फी हाल्यौँ अनि हामी अप्रिलमा आएनौँ, अर्को महिना आयौँ भने अप्रिलबाटै हाम्रो होस्टेल फी काट्न सुरु गर्दो रहेछ। अनि पछि अब फेरि जापान आइसकेपछि नि हामीलाई यहाँ होस्टेलमा, उहाँबाट हामीले होस्टेल फी बुझेर आएको थियौँ नि त, तर यहाँ आइसकेपछि ग्यासको, बिजुली बत्ती, पानी यस्तै भनेर 20,000 रुपियाँ पहिले नै आउँदाको दिनमै 20,000 रुपियाँ लगेको थियो। यो होस्टेल जसको त्यसैले लिन्छ त्यो फी चाहिँ। हाम्रो चाइनिजको होस्टेल भएर चाइनिज मान्छे आएर त्यो 20,000 रुपियाँ हामीसँगबाट लगेको थियो। अनि 9,97,000 त्यो जापानिज कलेज फी र गएको फी भयो है। अनि कन्सल्टेन्सीलाई 1 लाख रुपियाँ बुझाइयो, प्लेन टिकट 1 लाख, सपिङ खर्च अनि जापान लिएर आउँदाखेरि गर्दा टोटल 14-15 लाख रुपियाँ भेटेको थियो। त्यति अलमोस्ट भेट्छ नि सबैको। कलेज फी चाहिँ हेरी हेरी हुन्छ है, कलेज हेरी हेरी हुन्छ, कतै सस्तो हुन्छ, कतै महँगो हुन्छ, कतै होस्टेल हुन्छ, कतै होस्टेल हुँदैन, फेरि कतै रुम खोजेर बस्नुपर्ने हुन्छ। त्यसले गर्दा कलेज फीहरू हल्का फरक पर्न जान्छ। अनि एक वर्षको फी त हामीले नेपालबाट तिरेर आइसकेका हुन्छौँ। अनि जापान आइसकेपछि अहिले म जापान आएको 4-5 महिना भयो, तर अबको 1-2 महिना अक्टोबरबाट मैले अर्को वर्षको कलेज फी हाल्न सुरु गर्नुपर्ने हुन्छ। अर्को वर्षको कलेज फी कसरी हाल्ने भनेर हामीले अब लेटर बुझाएर दिनको लागि एउटा लेटर पनि आएको छ है, यस्तो फर्म दिएको छ। अब दुई टाइपको हुन्छ कसरी हाल्ने भनेर, कि त फुल इन्स्टलमेन्ट, कि त पुरै पैसा तिर्नु पर्यो, कि त किस्ता किस्तामा थोरै थोरै महिनै पछि थोरै थोरै तिर्छु भन्ने पनि पाइन्छ, एकैपटक सबै तिर्छु भन्ने पनि पाइन्छ, पाइनलाई पाइने होइन। अब यसमा चाहिँ कसरी तिर्ने पैसा भनेर पुरा फर्म भरेर बुझाउनु पर्ने छ। 9 महिना 6 तारिकसम्म अबको। अनि पैसा कसरी छ भन्दा 9 लाख चालिस, 7,40,000 रुपियाँ छ हाम्रो एक वर्षको कलेज फी। पुरै फी एकैपटक तिर्छु भन्यो भने 2025 सालको 2 महिना 28 गते, फेब्रुअरी 28मा पैसा तिर्नु पऱ्यो 7,40,000 रुपियाँ नेपालबाट मगाएर। इफ नेपालबाट मगाउँदिनँ, म आफै आफ्नो पैसाले तिर्छु भन्यो भने महिनाको 70-70 हजार रुपियाँ तिर्नु पऱ्यो। 10 महिना 25, अबको अक्टोबरबाट पैसा तिर्न सुरु गर्नु पऱ्यो। अक्टोबर 25 गते 70,000, अनि फेरि अक्टोबर नोभेम्बर 25 तारिक फेरि 70,000 गर्दै गर्दै पुरा 7,40,000 रुपियाँ तिर्नु पऱ्यो। किन दुईवटा तरिकाले तिर्दा चाहिँ 7,40,000 रुपियाँ एकपटक तिर्छु भन्यो भने 20,000 रुपियाँ डिस्काउन्ट दिन्छ। अनि टोटल हामीले यता 7.20 बुझाउनु पर्छ है। क्यामेरामा उल्टो देखिरह होला। सबै पैसा एकैपटक तिर्दिनँ, म छुट्टै छुट्टै तिर्छु भन्यो भने 70-70 हजार गरेर हामीले 7 महिना 25, 2025 साल 7 महिना 25 गतेसम्म बुझाएर भ्याउनु पर्यो। त्यति बेरसम्म बुझाउँदा 7.40 पुग्छ बल्ल। अनि अब होस्टेल फीहरू त होस्टेल छोड्नको लागि पनि हामीलाई भनिसकेको छ। अबको सेप्टेम्बरको लास्टसम्म हामीले होस्टेल छोडिसक्नुपर्ने हुन्छ।
होस्टेल पनि कोकनले छोड्ने नछोड्ने भनेर बताउनु पर्ने हुन्छ। होस्टेल छोड्नै पर्छ भन्ने छैन, होस्टेल हेरी हेरी हुन्छ, होस्टेल पनि छोड्ने नछोड्ने, तर हाम्रो होस्टेलमा चाहिँ छोड्नै पर्छ भन्ने छैन। इफ म होस्टेलमै बस्छु, रुम खोज्दिनँ, रुममा बस्दिनँ भन्यो भने महिनाको 20,000 रुपियाँ, 15,000 होस्टेल फी बुझाउनु पर्यो। अनि फेरि 5,000 रुपियाँ बिजुली पानीको गरेर नै आउँछ। महिनाको 20,000 रुपियाँ बुझाउनु पर्ने हुन्छ। महिनाको 20,000 बुझाएर 8 जना होस्टेलमा बस्नुभन्दा साथी बनाएर सायद रुममै बस्न सस्तो पर्छ, नभए सजिलो हुन्छ। होस्टेलमा सानो रुम हुन्छ, 8 जना एकै ठाउँ खोजिदिएको छ, बस्न गाह्रो छ। रुम पनि महँगो महँगो पर्छ है, किमोनी भन्ने हुन्छ, किमोनी बुझाउनु पर्छ अरे। कति साथीहरू त रुम सरिसके, अब हामी पनि रुम खोज्दैछौँ, रुम खोज्ने प्रोसेसिङ गर्दैछौँ, कतातिर खोज्ने कहाँतिर बस्ने भनेर बुझिरहेछौँ। किमोनो नै कति 80-90 हजारदेखि लिएर 1,50,000 2 लाखसम्म किमोनो हुँदो रहेछ, रुम हेरी हेरी हुँदो रहेछ, महँगो छ। अनि रुम भाडा पनि कति 35,000 40,000 यस्तै थियो है, 30,000 30,000सम्म पनि थियो। सानो सानो एउटै रुमभित्र टोयलेट बाथरुम किचन पुरै भएको सानो सानो खालको रुम 30,000 35,000 यस्तै पर्दो रहेछ। अनि फेरि रुम सरेपछि ग्यास जोड्नु पर्दो रहेछ, ग्यास जोड्नुपर्छ नि त सुरुमै, पर्दो रहेछ नै पर्छ नै। अनि ग्यास जोड्दाखेरि 10,000 20,000 रुपियाँ हेरी हेरी घर हेरी हेरी कतै 10,000 कतै 20,000 रुपियाँ लिन्छ अरे ग्यास जोडेको नि भनिरहेको थियो साथीहरूले। अनि त्यस्तै छ। अनि महिनैपछि ग्यासको बिजुलीको बिल, अनि त्यसपछि होस्टेल के भन्छ कलेज फी, रुम भाडा गर्दाखेरि कमाएको स्यालेरीभरि सबै जान्छ। अब हिसाब गरौँ ल, महिनाको 1 लाख जतिलाई स्यालेरी आउँछ लगभग कसैको भनौँ, मेरै भनौँ 1,10,000 स्यालेरी आउँछ। अनि अब 10 महिनाको 25 तारिकबाट अर्को महिनाबाट 70-70 हजार रुपियाँ कलेज फी हाल्नु पऱ्यो। अनि बच्छ कति 40,000 बच्छ। अनि रुम सर्नुपर्ने हुन्छ, रुम सर्दाखेरि रुम सरिसकेपछि कम्तीमा नि एकजनाको 20,000 खर्च हुन्छ क्या, 20-25 हजार खर्च हुन्छ रुम भाडा खानाको गरेर। लगभग दुई तिनजना बस्यो भने नि रुममा 45,000 रुपियाँ खर्च आउला, ल 35,000 रुम भाडा होला। अनि फेरि 10,000 बिजुली पानीको गरेर आउला, 45,000 भयो। तिनजना बस्यो भने 15-15 हजार तिर्नुपर्ने भयो, 10,000 खानाको, 25,000 रुपियाँ रुमतिर गयो, बाँकी रह्यो 15,000 रुपियाँ। अनि कहिले ट्रेनमा जानुपर्ने हुन्छ, कहिले साइकल बिग्रिन्छ, गएकोको साइकल किनेको कहिले पङ्चर हुन्छ, कहिले के हुन्छ, कति छिटो बिग्रिहाल्छ यसको भरै छैन। अनि फेरि कहिले के चाहिएको हुन्छ है, आफूलाई सामानहरू आवश्यक परेको हुन्छ, कहिले के खान मन लाग्छ, 15,000 बाँकी रहन्छ, त्यसबाट म्यानेज गर्नुपर्ने हुन्छ। अनि त्यस्तै हो, दुईवटा काम गर्नलाई गएकोबाट पनि अलाउड छैन, काम पनि पाइँदैन। गरे पार त मान्छेले गर्नु त गर्छ, हाम्रै साथीहरूले पनि लुकी लुकी 3-4वटा काम गर्छ अरे, हामीले चाहिँ काम गरेको छैन, दुईवटा अझ एउटै मात्र काम गरेर हो। त्यस्तै छ, गाह्रो छ, महँगाइ धेरै छ, तरकारीहरू चामलहरू बढिरहेछ, पैसा महँगो महँगो हुँदै गएको छ आजकल झन् पैसा झन्। अब त कलेज फी पनि तिर्ने बेला आइसक्यो, कति लगातार कति महिना, 1 2 3 4 5 6 7 8 9 10, 10 महिनासम्म कलेज फी तिरेको तिरे गर्नुपर्छ है, 70-70 हजार रुपियाँ 10 महिनासम्म कलेजलाई बुझाएको बुझाइ। 2 महिना त अझ 90-90 हजार रुपियाँ हो, टोटल 740 पुऱ्याउनु पऱ्यो जसरी भए नि। अनि यसरी नै कलेज फी तिर्नुपर्ने हुन्छ। हजुरहरू पनि जापान आउँदै हुनुहुन्छ र कुनै पनि कुराको बारेमा जानकारी लिन मन छ भने, इफ कुनै पनि क्वेसन छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, अनि म त्यसको बारेमा पनि भिडियो बनाउने छु। मैले जानेको कुराहरू म बताउने छु, के कस्तो हुन्छ भनेर आफूले जानेको कुरा। भिडियो बनाउँदै गर्दा कतिपय ठाउँमा म अकमकेको छु, एउटा बोल्छु भन्दा अर्को पनि बोलेको छु होला। अनि कतिपय कुरा चाहिँ मैले भन्नै बिर्सिसकेँ, बिर्सेँ होला इफ मैले बताइनँ। अनि हजुरहरूलाई कुनै पनि विषयमा जान्न मन छ अनि मैले बताउन बिर्सेको छु यो भिडियोमा भने कमेन्ट गर्नुहोला, म कमेन्ट बक्समै या त भिडियो बनाएर त्यो कुराको बारेमा जानकारी दिनेछु। आजको लागि भिडियो यति नै। हाम्रो यस च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनु होला। Bye bye.